मुख चुप बनाएर तपाईँको पत्रकारिता होइन नगर्नेसम्म बनाइदिन सक्छु म।
हर्क साम्पाङबारे त टिप्पणी गर्ने इच्छा पनि थिएन, किनभने स्वतन्त्र प्रेसले पनि त्यस्ताको मात्रै टिप्पणी गर्ने इच्छा राख्छ जसले टिप्पणीका लागि आफ्नो स्तर मेन्टेन गरेको हुन्छन्।
टिप्पणी गर्न लायक पनि नभएको भन्ने कुरा, टिप्पणी गर्न लायक नभएको भने किन त्यो भनेर भनिराखेको त होइन? मलाई गाली गर्न खोजेर नै तपाईँको त्यो टिआरपी बटुलेको होला होइन, नत्र भने त किन मेन्सन गरिराख्नु तपाईँले त्यो चिज।
हो, हर्क साम्पाङ टिप्पणी आलोचनाका समेत लायक छैनन्, यसपटक झनै देखिएनन्। हर्कको नजरमा श्रम संस्कृति पार्टी भनेको उनको प्राइभेट कम्पनी हो।
र यो सिधा कुरा, जनतासँग सिधा कुरा कि खोइ के जति कुरा भन्ने कि एकजना वीरेन्द्र जैरू भन्ने अरे हौ, खोइ नाम चाहिँ थाहा छैन खास त्यस्तो, त्यसो भन्ने मैले यहाँ सुने एउटा क्लिप आएको छ। त्यो क्लिपमा चाहिँ उसले थुप्रै आरोपहरू मलाई लगाएको रहेछ। सबैभन्दा पहिला चाहिँ उसले श्रम संस्कृति पार्टी चाहिँ प्राइभेट कम्पनी भनेर छ। यो प्राइभेट कम्पनी होइन, यो चाहिँ निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो, जुन पार्टी स्थापना भएको 2 महिनामै होइन राष्ट्रिय पार्टी बन्न सफल भयो होइन। त्यतिखेर पनि तर चुनावको बेला हामीलाई प्रचार प्रसार गर्न पनि दिएन, टी सर्ट लगाइराखेको पनि खोल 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 भनेर प्रहरीहरू खटाइएको थियो। र तपाईँको चाहिँ के अरे 14 दिनको विन्डोमा मात्रै प्रचार गर है भन्ने खालको रिस्ट्रिक्सन्स लगाइएका थिए। ती सारा कुरा हुँदाहुँदै पनि त्यसका बावजुद हामीले यसलाई 5औँ ठुलो राष्ट्रिय दलको रूपमा चाहिँ नि स्थापित गऱ्यौँ। यो निर्वाचन आयोगमा दर्ता भएको हो। त्यसले गर्दाखेरि यो वीरेन्द्र जैरू कि फैरू भन्ने मान्छेलाई म यो भन्न चाहन्छु, उसले निकै मच्चिएर आरोपहरू के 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 लगाइरहेछ। अर्को कुरा चाहिँ श्रम संस्कृति पार्टीको ढुङ्गा बोक्ने मात्रै काम हो, सिद्धान्त त्यति मात्रै हो भनेको छ। श्रम संस्कृति पार्टीको सिद्धान्त के हो भनेर बुझ्नका लागि चाहिँ एकचोटि ट्युसन पढ्नलाई आयो हुन्थ्यो यो मित्र, अब आउँदैन होला बिचरा, अरूले नै भरण पोषण गरेको तपाईँको पत्रकार देखेँ मैले। र ढुङ्गा बोक्न तपाईँको चाहिँ नि के अरे मात्रै हो, ढुङ्गा बोकेर देश बन्छ भन्छ। त्यो साथीलाई थाहा पाउनु हुनुपर्ने कुरा के छ भने हाम्रो देशको सबभन्दा ठुलो खनिज भन्ने उसलाई थाहा छैन छ ढुङ्गा भन्ने। सबभन्दा ठुलो खनिज चाहिँ ढुङ्गा हो हाम्रो होइन, सबैभन्दा ठुलो सम्पत्ति नै ढुङ्गा हो। त्यो ढुङ्गा नबोकिकन बाटो पनि बन्दैन, घर पनि बन्दैन होइन। यो साथीले जहाँ बसेर चाहिँ नि होइन मुख बजाइरहेको छ त्यो अफिस पनि ढुङ्गाबाट नै निर्माण भएको छ र ढुङ्गा बोकेर हामीले निर्माण गर्नुपर्छ भन्ने चिज हो। ढुङ्गा नबोकिकन केही पनि बन्दैन होइन। ढुङ्गा नबोकिकन तपाईँको मुख बजाएर पैसा कमाउने बानी भएकै कारणले गर्दाखेरि देश नबनेको, विदेशी ऋणले थिचिएर अब ब्ल्याक लिस्टेड हुन आँट्यो। ब्ल्याक लिस्टेड भइसकेपछि विदेशीले ऋण पनि दिँदैन होइन, विदेश जहाँ गएर काम गर्नु पनि पाइँदैन, पासपोर्ट पनि सिज हुन्छ, त्यहाँदेखि थाहा हुन्छ। अनि अर्को साम्पाङले भन्नु खोजेको कुरा के रहेछ भन्ने कुरा थाहा हुन्छ। हाम्रो श्रम संस्कृतिको, श्रमप्रतिको एउटा लगाव, श्रमदान, काम गर्नुपर्छ, काम गरेर स्वाधीन बन्नुपर्छ, स्वाधीन अन्त अर्थतन्त्र हाम्रो देशमा चाहिँ विकसित गर्नुपर्छ भन्ने जुन हाम्रो सिद्धान्त छ उसलाई चाहिँ ढुङ्गा बोक्ने ढुङ्गा बोक्ने भनेर भन्नुभएको छ। ढुङ्गा नबोकेर चाहिँ के तस्करीको सुन बोकेर भन्छ त देश? वीरेन्द्र जैरू कि के जति भन्ने मित्र के के भनेर भन्छ त देश होइन? यो मेरो क्लिप चाहिँ सेयर गरेर त्यो मान्छे कहाँ पुऱ्याइदिनु होला। र यो मान्छेले यत्रो ठुलो गफ गर्दाखेरि एउटा इन्टरभ्यू बरु मेरो लिनु नि हौ होइन, इन्टरभ्यू मेरो लिनु नि। मुख चुप बनाएर तपाईँको पत्रकारिता होइन नगर्नेसम्म बनाइदिन सक्छु म उसको इन्टरभ्यूमा होइन। चाहन्छु नि सम्झेर होइन, यसो चाहिँ नि ढुङ्गासुङ्गा बोकेको सम्झेर होला के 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 भनेर आरोप सारोप लगाएर चाहिँ नि कसले कति दिएर होइन भरण पोषण के गरेर चाहिँ नि साथीले यस्तो गीत गाएको हो। साथीलाई म भन्न चाहन्छु एउटा इन्टरभ्यू मेरो लिनु होइन, इन्टरभ्यू मेरो लिनु। त्यो इन्टरभ्यू लिएको भोलिपल्टदेखि पत्रकारिता छोड्ने बनाउन सक्छु म। यो सेयर गरेर त्यो मान्छे कहाँ पुऱ्याइदिनु सबैलाई म भन्न चाहन्छु। टिप्पणी गर्न लायक पनि नभएको भन्ने कुरा, टिप्पणी गर्न लायक नभएको भने किन त्यो भनेर भनिराखेको त होइन? मलाई गाली गर्न खोजेर नै तपाईँको त्यो टिआरपी बटुलेको होला होइन, नत्र भने त किन मेन्सन गरिराख्नु तपाईँले त्यो चिज? तपाईँ चाहिँ कुन लेभलको तपाईँको चाहिँ के अरे पत्रकार हो र एकचोटि इन्टरभ्यू लिनु न है, त्यसपछि थाहा भइहाल्छ नि को कतिको लेभलको रहेछ भन्ने कुरा। त्यो इन्टरभ्यू लिएको भोलिपल्टदेखि तपाईँको पत्रकारिता नगर्ने खालको बनाइदिन्छु। अर्को कुरा, हर्कराज राई मात्रै देशको प्रधानमन्त्री बन्न लायक सम्झन्छ यसो मान्छेले भनेर भनेर छ। मैले त्यस्तो कहिले भनेको छु होइन। तर एउटा राष्ट्रिय दल चलाएको मान्छे है, एउटा दलको अध्यक्ष भइसकेपछि त्यो प्रधानमन्त्री भन्ने पद चाहिँ व्यक्तिको निजी हो र होइन, त्यहाँ पुग्न पनि सकिन्छ, के छ र।